98 वर्षको हुनुभएको छ। यो अब यो 98 वर्षसम्म पनि यो जोस, यो जाँगर अनि यो यसरी तपाईँ सुन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, यो कसरी सम्भव छ?
पहिले त तपाईँहरूले त्यो के अरे will power भन्छ नि, इच्छा शक्ति। इच्छा शक्ति मान्छेको बाँच्ने ऊ छ। निराश भयो भने अलि चाँडो जान्छ, किनभने आफूलाई बचाउने कोसिस गर्दैन अनि जथाभावी खान्छ, उ गर्छ इत्यादि। एउटा त्यो कुरा हो। तर तपाईँहरूलाई त मैले भन्नुपर्छ, केही चिज आफूले गर्यो भने धेरै बाँच्न सकिन्छ, तर त्यसमा पनि ग्यारेन्टी त केही हुँदैन। त्यो चाहिँ परमेश्वरको हातमा छ कि प्रकृतिको हातमा छ, त्यो हाम्रो हातमा। आउँ भनेर पनि हामी आएका होइनौँ, जाउँ भनेर पनि हामी जान सक्दैनौँ, जान पाउँदैनौँ। तर पनि सामान्य नियम के छ भने, अब म 90 वर्षको मान्छे हुँदा 50 वर्षको यो भएपछि यो गर्नुपर्छ भनेर एउटा किताबमा लेखेको छ, त्यो मैले पहिले पढेँ। त्यो बमोजिम पानी बढी खाने, उ गर्ने, चिन्ता नगर्ने। त अहिले जो अहिलेको निम्ति म तपाईँहरूलाई भन्छु, तिन कुरालाई वर्गीकरण गर्ने भन्दा भन्दै चार कुरा पनि हुनसक्छ। पहिले कुरा चाहिँ के भने हल्का आसन अथवा यहीँ घुम्ने, जिउ अलिक गर्माउने, ज्यादा थाक्ने पनि होइन, लेख्नु पर्यो, पढ्नु पर्यो इत्यादि समय पनि हुँदैन पहिले। त बिहान उठेपछि पहिलो त्यो ध्यान दिनु पर्यो, स्वास्थ्यलाई ख्याल गर्ने भने त्यसै निम्ति हल्का योग गर्ने।
हजुर।
त्यसका अब कसरी ध्यान कसरी के के भन्छ, अहिले हल्का योग। दोस्रो कुरो चाहिँ के भन्छ भने यो सृजनशीलता।
सृजनशीलता।
सृजना गरेपछि के भन्छ भने नचाहिँदो कुरा सोच्ने अवसरै पाइँदैन। सबमा त्यो उगल यो रास्ता चल्ने मान्छे चढाएको छ चढाएको छ, यो सोच्ने मान्छे पनि एउटा कुरा सोचेको छ, यो अझै राम्रो, अझै राम्रो, अझै राम्रो। कविता त राम्रै सोच्नु पऱ्यो, नराम्रो मात्रै लेख्छु भन्ने त भएन। राम्रोले त राम्रै गर्छ, स्वास्थ्य पनि राम्रै गर्छ। माने असल के अरे के भन्ने के सृजनशीलता।
हजुर।
सृजनशीलता भएपछि एक्टिभ हुन्छ नि, सक्रिय, त्यसले गर्दाखेरि मान्छे बाँच्छ।
सक्रिय।
दोस्रो कुरा त्यो भयो। अर्को चाहिँ सद्विचार, राम्रो विचार।
हजुर।
तपाईँ राम्रो मान्छे हो भनेर मैले सोचेँ भने तपाईँको अनुहार व्यवहार सबै उज्यालो म भित्र आउँछ, त्यसले मलाई राम्रो गर्छ। तपाईँ खराब मान्छे हो भन्यो भने अब तपाईँको कालो जति, अब तपाईँको उज्यालो अनुहारलाई नि म कालो त बनाइहालेँ आफूले, कालो बनाएर राखेको छु, अनावश्यक उसलाई थाहै छैन आफू के अरे त्यो उसमा बाजे त थाक्ने कुरो, त्यो वाहियात कुरा हो होइन।
हजुर।
कि भन्न सके अगाडि भन्न सक्नुपर्छ, पछाडि कुरा काट्ने, खराब विचार गर्ने, यसले त समय बर्बाद हुन्छ। त्यो गर्ने काम होइन।
अनि
जुन राष्ट्रमा काम छैन, सिर्जना गर्दैन, त्यहाँ चाहिँ अर्काको कुरा काट्ने। अरू त्योभन्दा के हो, म चाहिँ के भने एकान्तमा बसेर पनि लेखेँ, लेखि नै राखेँ। अनि तपाईँको त्यसको परिणाम पनि त राम्रो भयो नि। तेस्रो कुरा त्यो भन्यो। अब भइगयो वर्गीकरण यस्तो राम्रो जति तिन कुरा के अरे सानो हल्का योग गर्ने,
योग गर्ने,
राम्रो के अरे चिन्तन गर्ने, र अर्को के भने भन्नुहोस्।
चिन्तन गर्ने। अर्को चाहिँ सृजनशीलता। सृजनशीलता। सृजनशीलता।
हो, सृजनशीलता।
सृजनशीलता।
धन्यवाद, धन्यवाद। सृजनशीलता होइन, त्यो त राम्रो कुरा हो नि त।
हजुर।
बाँचेपछि राम्रो काम पनि हुन्छ, स्वास्थ्य पनि हुन्छ, सबै यति भए पुग्यो।
कहिलेदेखि तपाईँको स्कुलमा हुँदा तपाईँ कस्तो हुनुहुन्थ्यो अनि यो अलिकति भनिदिनुहोस् न तपाईँको पढाइको बारेमा, स्कुलमा हुँदा केटाकेटी हुँदादेखिको कुरा, कलेज पनि जानु भयो पक्कै पनि, कस्तो हुनुहुन्थ्यो?
अब हो, यो अहिलेको समयलाई सोचेर तपाईँहरूले प्रश्न गर्नुभएको छ, त्यो स्वाभाविक पनि हो। माने अहिले स्कुल पनि छन्, क्रमशः छ त्यो पनि, र कलेज पनि छ, के अरे अझ के अरे युनिभर्सिटी कलेजमै पढ्ने हो, त्योभन्दा माथि पनि। तर मेरो समयमा त्यो थिएन, गाउँको मान्छे पाठशालै थिएन। अब हेर्नु, तर यो नभए पनि सानो के भने सानो के अरे आकारमा, सानो स्केलमा, सानो परिणाममा धुलेपाटी।
धुलेपाटी।
अहिले चाहिँ ल्यापटप कहाँबाट कहाँ पुग्यो भन्नुहोस् त।
हजुर।
अहिले ल्यापटपमा यसो यसो गर्नुहोस्, तपाईँ सबै सामग्री त्यहीँ पाउनुहुन्छ। अब पढ्ने पनि त्यहीँ सामग्री पाउनुहुन्छ। ऊ बेलामा गुरुलाई सोध्यो, गुरुको पनि ज्ञान छैन धेरै, अलिकति ज्ञान भएको छ। अब कहाँको कहाँको कुरा हेर्नुहोस् होइन। तर त्यसमा पनि क ख इत्यादि पढ्ने बेला पनि म फुर्ती लगाएको होइन, म तेज थिएँ, राम्रो थियो। यसको उदाहरण दिउँ है, आफै फुर्ती गरौँ भन्नु होला।
हजुर।
मेरो बुवा कान्छो, अन्य अर्को चाहिँ जेठो बुवा, जेठो बुवाको पट्टिको मेरो उमेरभन्दा अलि 6 महिना बढीको दाजु थियो।
हजुर। हजुर।
अब म कान्छाको छोरो कान्छै थिएँ। बुवाहरूमा ठोलाबाजी हुने, तेरो छोरोहरूले भन्दा मेरो छोराले बढी पढ्छ भने। अब त्यसमा मेरो बुवाले प्रमाण दिएको के भनेदेखि मेरो छोराको जिउरो पातलो छ।
हजुर।
जिउरो त दुवैको पातलो हुन्छ, तर अब बुवाको म प्रतिको सल्लाह भने
हजुर। हजुर।
मेरो छोरो टाठो छ, मेरो छोरो के अरे पण्डित हुन्छ भने त्यो बेला त ठुलो मान्छे भन्ने पण्डित हुने त्यस्तो हुन्थ्यो।
हजुर।
अर्को कुरो फेरि के थियो भने हाम्रो बाहुनको थर हो घिमिरे, त्यो गाउँमा पढेको कसैले पनि छैन, सामान्य अलिकति पढेको त छन्, तर अब यो के अरे स्कुल जाने कलेज जाने भन्ने त त्यो सपनाको कुरो।
ए। हजुर।
त एउटा नराम्रो कुरो के थियो भने घिमिरेले पढ्यो भने फाप्दैन।
हजुर, हजुर।
अब तपाईँ विचार गर्नुहोस्, अब तिनीहरूलाई अब त्यो बल कसरी प्राप्त भयो भने फाप्यो त त्यो गाउँको निम्ति, यो पढेपछि त म त काठमाडौँमा आइहालेँ, उनीहरू त फाप्दो रहेछ
हजुर। हजुर। हजुर, हजुर। हजुर।
भने त्यो एउटा खराब धारणा हो।
हजुर।
अब अहिले चाहिँ त्यहाँ के अरे सेकेन्डरी स्कुल पनि के अरे खडा भएको छ, त्यसमा मैले आफैले पनि काम गरेँ। मैले त्यो खराब मेरो अहिले त्यो जोड्नको मतलब के भने त्यस्तो खराब के अरे किंवदन्ती हुँदा हुँदै पनि मेरो बुवाले मलाई पढाउनु भयो, मैले पनि पढेँ।
हजुर।
तर अहिलेको त्यो पढाइ र त्यो बेलाको पढाइमा एउटा खराब कुरा के भने, खराब भन्ने के भने अभावको कुरा, पाठ्यपुस्तक छैन, केमा पढ्ने? एउटा कुरा जस्तो गुरुले जे भन्यो अनि दुलोटे पार्टीमा त्यही लेख्यो, गाउँमा किताबै छैन। दुःख एउटा कुरा त्यो हो। त अब त्यही हो, पाठ्यपुस्तकै छैन, त्यो के हो। अर्को चाहिँ अब स्कुल क्याम्पस के अरे कलेज इत्यादि केही पनि छैन।
हजुर।
त अब मेरो बाल वर्षसम्मको पढाइमा चाहिँ म तेज भए तापनि मैले के अरे मुखले टिप्ने अघि जो भन्न थालेको छु, बुढो मान्छे अड्केको थियो, अहिले आयो, अहिले आयो।
हजुर। हजुर।
के आयो भने दोस्रो कुरो अघि त के अरे के पाठ्यपुस्तक थिएन होइन। त अर्को चाहिँ के भने पाठ्यपुस्तक भए पनि खराब चाहिँ चलन के भनेदेखि घोक्ने, घोकाउने, उक्ने र त्यो बुझा छैन।
ए घोक्ने।
चण्डी दुर्गाका भए के अर्थ हो त्यो थाहा छैन। अब यहाँ सिएटी क्याट क्याट भने बिरालो, अब यसो हेर्न साथै दाई भाउजू ऊ चन्द्रमा सूर्य तारा भनेर नेपालीमा लेख्या भए त्यो तारा हो, त्यो सूर्य हो, सजिलो हुन्थ्यो नि त होइन।
हजुर।
हो छैन, यति लोके पहिले भनेको त्यसको अर्थ के भने संसारमा जुन कुरा गुह्य छ तँलाई भन्न थालेको छु भने त्यही नै भनेको छु, गोपनीय कुरा त्यही भनेको छ। अब त दुईवटा कुरा हो कि पाठ्यपुस्तक नै होइन।
हजुर। हजुर।
अब जो पढाउँछन् पछि जो अलिकति त्यो माथि त्यो पढाए पिँढी पाठशाला भन्नु, त्यो बुझेर होइन नबुझेर भारी बोके जस्तो भयो भनौँ। त गाउँको त त्यो कुरा हो।
हजुर।
अझ यसलाई अलिकति म लम्ब्याउँछु। यो औपचारिक किसिमको स्कुलमा पाठशालामा भर्ना भएर 14-15 वर्षको उमेरदेखि मैले पढ्न थालेँ। त्यहाँ अब गुरुले पाठ एक बाजी अर्थ चाहिँ लगाइदिन्थे
हजुर हजुर।
दिन्थे। तर कुरा के भने सुगा रटाइछ त क्या, सुगा यसो यसो भन्यो, त्यो के अरे शब्दको अर्थ चाहिँ भन्यो उ गर्यो।
सुगा रटाइ।
तर पहिले नै एउटा भूमिका बाँधेर मैले यो कुरा भन्न थालेको छु, यसको मतलब यो हो र बाबु हो।
हजुर।
जस्तो कि अब फेरि नेपालको इतिहास पढाउन लाग्यो भनेदेखि बाबु हो म नेपालको इतिहास पढाउन थालेको छु। हुन नेपालको इतिहास 21-22 सय वर्ष अगाडिको मात्रै पाइन्छ, त्यसपछिको पाइँदैन। तर अहिले चाहिँ मैले पढाउन थालेको चाहिँ खालि प्रजातन्त्र कालको इतिहास मात्रै हो बाबु हो भनेर अनि सात सालदेखि कुरा गर्दैदेखि पष्ट हुन्थ्यो, त्यो कति पष्ट हुन्थ्यो होइन। अरू साल सालको राणाकालको राणा रिजनको बारेमा अङ्ग्रेजको के अरे लिएसन यहाँ रहेको त्यो पालामा यस्तो यस्तो थियो भन्ने किताब गएको। यो पहिले चाहिँ इङ्ग्लिस राम्रो छैन, इङ्ग्लिसमा लेखिएको छ, नेपालीमा किताबै छैन। सारा त्यो के अरे पढाउने मान्छे पनि बुझाउनु राम्रो बुझाउन सक्दैन। त्यसले गर्दा पढाइ चाहिँ पहिल्यै राम्रो थिएन। त्यो राम्रो नहुँदा नहुँदै पनि एउटा गुण के थियो भने बिर्सँदैन थियो। त्यसरी पढ्यो। अहिले राम्रो भनेर सबै कुरा उ गर्यो, बुझायो, धेरै दृष्टान्त ल्याएर बुझाएर पढायो, बिर्सन्छ। ऊ बेला चाहिँ के अरे एकदम के अरे कठिन चिज चाहिँ आफूले बुझेन, सोध्यो र अनि जान्यो भने त ढुङ्गामा लेखे जस्तो। तर पनि त्यसको बयान म गर्दिनँ। अहिले जो अब तल्लो तहको विद्यार्थीहरूलाई पढाउँदाखेरिमा अब के अरे तस्विरहरू भए उ भए सारा चिज र किताब पनि राम्रो छपाई भएको त्यो उपलब्ध छ। र अहिलेको चाहिँ अहिलेको तत्काल के भन्ने को जो पढाइको व्यवस्था छ त्यो पनि मलाई सन्तोषजनक लाग्दैन। किन लाग्दैन भन्नु होला भनेदेखि त्यो विद्यार्थी ऊ हो के अरे खालि उसमा ल्यापटपमा मात्रै उ गरेको छ र के भने खालि टेक्नोलोजी मात्रै उ गरेको छ र घाँसमाथि घाँस सब ऊमाथि पढाइमाथि पढाइ सबै त्यो थोबारी मात्रै राखेको छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा अलि भार किसिमको भयो, अलि एकोहोरो किसिमको भयो। संसारमा अहिले ज्ञान त धेरै भइरहेको छ, प्रशस्त। अब इतिहासमा अब कहिले कल्पना गरेको थियो आज एक मिनटमा अमेरिका पुगिन्छ भनेर कसैले कल्पना गरेको थियो? अहिले त एक मिनटमा टक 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 हेलो टक्क फेरि तपाईँ अनुहार पनि देखेँ, सन्चै छ भने सन्चै छ। अब कल्पना गर्न सक्नुहुन्छ। अब यस्तो युगमा फेरि सामग्रीहरू प्रशस्त छन्, टेक्निकल के अरे माइन्ड भयो होइन। अनि त्यो पनि चाहनु त बुझिन्छ त चाहियो, तर अलिकति रसिलो किसिमको रमाइलो किसिमको त्यो पनि हुनुपर्छ नि। भार भयो, भार भयो। कला साहित्य त्यो पनि हुनुपर्छ र कठिन विषय गणितै छ भने पनि राम्रो किसिमसँग त्यो पढाउने त्यो हुनुपर्छ। र ज्यादै खै एकोहोरो किसिमको भारी बोक्ने किसिमको भयो।
शिक्षा भयो। हजुर।
त मेरो भनाइ के भनेदेखि कठिन चाहिँ पहिले पनि थियो, अहिले पनि छ।
हजुर।
समस्या पहिले पनि थिए, समस्या अहिले पनि छन्। अहिलेको समस्या के भने छान्न पर्ने एउटा चाहिँ र आफूलाई चाहिने विषय, अरूलाई चाहिँ मनोरञ्जनको किसिमले हेर्न मन लाग्यो हेर्ने, हेर्न मन नलागे नहेर्ने।
हजुर।
इन्फर्मेसन चाहिँ चारैतर्फबाट आइरहेका हुन्छन्। अखबार छ, टेलिभिजन छ, के अरे ऊ छ, रेडियो छ, सारा चिज छ।
रेडियो।
ती सस्ता चिजहरू त्यसै गल्लीमा हिँड्दा पनि थाहा हुन्छ। आज हुन्छ चारैतर्फ। अहिले हवाई जहाज होइन, त्यहाँबाट पनि थाहा भयो मान्छेको कहाँ कुन प्रगतिमा पुगेछ।
हजुर।
मेरो बेलामा त हवाईजहाज थिएन। अहिले सबै हवाईजहाज कस्तो, त्यसको टेक्निक कस्तो छ, त्यो सबै कुरा भइसकेको छ। त्यसो हुनाले अब र
म हजुरलाई अर्को एउटा प्रश्न सोध्छु। हजुर।
अहिलेको जो कलेजकै कुरा हुनाले अघिल्लोको पनि के हुनुपर्छ भनेदेखि उसको रुचिको कुरा पढ्न दिनुपर्छ।
हजुर। हजुर। हजुर।
बाउ आमालाई सोध्ने हो भने डाक्टर, इन्जिनियर अथवा के अरे प्रशासक माने पैसाको ल्याउन सक्दै सक्दैन।
हजुर। हजुर। हजुर।
बाउ आमाको पनि त्यस्तै भयो, अब के अरे पढ्ने लड्काको पनि त्यही भयो। अब म जस्तो के अरे कवितैमा भुलेर चाहिँ के कामै भएन। अब मेरा छोराछोरीहरू दुवै छोरा इन्जिनियरिङमा इन्जिनियरिङ पढ्छ।
हजुर।
त अहिले पनि के हुनुपर्छ भने शिक्षा माथिल्लो चाहिँ शिक्षा हो, कलेजको त्यो शिक्षा हो, र तलको पनि केही मात्रामा त्यो चाहिँ तलको र के अरे उसले रोजेको विषय।
हजुर।
कुनै साइन्स खुब मनपर्छ, खुब गणित गर्दा खुब मनपर्छ, कुनैलाई सङ्गीत मनपर्छ, कुनैलाई साहित्य मनपर्छ, सबै। त राष्ट्रलाई के मनपर्छ त्यो अर्को एउटा कुरा छ।
हजुर।
राष्ट्रले नजाने जो किसिमले योजना बनाउनु पर्छ, कतै इन्जिनियर चाहिन्छ, डाक्टर, त्यो पनि उसले पूर्ति गर्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि सबैलाई एकै किसिमको पढाइ चाहिँ गर्न हुँदैन र हल्का किसिमले, किनभने धेरै विषय अहिले भए र जान्नुपर्ने सबै विषयको महत्त्व छ, तर छानेर र पहिलो नम्बर चाहिँ पढेर मान्छे बनौँ, दोस्रो नम्बर चाहिँ पढेर टेक्निसियन मात्रै नबनौँ, डाक्टर साक्टर इन्जिनियर त्यो कल कारखानाले उत्पादन गर्ने जस्तो चाहिँ नभनौँ।
हजुर।
र कवि, सङ्गीतकार र अब इन्जिनियरिङ पढेको मान्छे पनि के अरे अलि के अरे सङ्गीत मन पराउने यस्तो होस्। मान्छेको बाँच्नको निम्ति के सधैँ त्यही के अरे गर्ने त्यही ऊ मात्रैले पनि काम दिँदैन, मान्छे थाक्छ।
हजुर।
रमाइलो किसिमले जाउँ न, धेरै विषय छन्, छानेर पढौँ, त्यही हो मेरो भनाइ।
सानो उमेरबाट यहाँले चाहिँ कविताहरू लेख्न थाल्नुभयो, अनि आफ्नो यो यात्रालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, मूल्याङ्कन यहाँले कसरी गर्नुहुन्छ, कस्तो लाग्छ यहाँले यत्रो कालखण्ड यहाँले जो पार गर्नु भएको छ, विभिन्न अब तन्त्रहरू भयो, त्यो सुरुमा चाहिँ राणाकाल भयो, त्यसपछि फेरि पञ्चायत भयो, त्यसपछि फेरि प्रजातन्त्र, फेरि त्यसपछि भनौँ न धेरैवटा व्यवस्थाहरू पनि फेरिए, तर यहाँले निरन्तर कलम चाहिँ चलाउँदै आइराख्नु भएको छ। अहिले पनि तपाईँ लेख्दै पनि हुनुहुन्छ, अहिले नयाँ एउटा कृति जुन यहाँको जुन कसरी हेर्नुहुन्छ, कस्तो यहाँले चाहिँ पाउनु भएको छ?
अब यसमा पनि दुई किसिमले हेर्छु म। पहिले यही मेरो गाउँमा एउटा उदाहरण दिन्छु, त्यति मात्रै थिएँ। पहिले मेरो गाउँमा मेरो एउटा साथी दमाईको छोरा थियो। अब दिउँसो गाई बस्तु भैँसी चराउन जाँदाखेरिमा खोलामा रहमा बालेर अनि पछि ढुङ्गामा, तातो ढुङ्गामा ऊ गर्ने, सुतेर त्यसलाई ऊ गर्ने। र एक दिन त्यो ठिटाले के गर्यो भनेदेखि मेरो खुट्टा समातेर ढोइदियो बिचराले। बाहुनलाई सबैले ढोइदिएको, उसलाई त छुँदैन छुने, अरूले ढोइदियो र उसले ठुलो काम गर्यो। अनि मलाई भेट्टायो। त माने मान्छेले मान्छेलाई भेट्टाउन पनि पाएको थिएन, मान्छेले मान्छेलाई पनि गनेको थिएन। किसिम किसिमका के अरे श्रेणीहरू थिए, जातिको भेद थियो, महिला र के अरे पुरुष जातिको भेद थियो, सबै के अरे अब अर्कै किसिमको थियो। तर त्यो आदिमको समय र अहिलेको समयमा आउँदाखेरिमा चाहिँ अब महिला सशक्तिकरणमा महिलाहरूको अधिकार कानुनमा व्यवस्था छ, व्यवस्था छ होइन।
व्यवस्थै छ। हजुर हजुर
अब के अरे जाति छ, जाति इत्यादिको सब कानुनमा व्यवस्था छ।
हजुर
मधेसको कुरा, मुसलमानको कुरा, अनि जनजातिको कुरा, यो सबै चाहियो भन्ने बखेडा किन त्यो भन्नु पऱ्यो? कानुनमा छै छैन हेर न, सबै कुरा कानुनमा छँदा छँदै पनि हामीलाई त्यो भएन भन्छन्। अब कस्तो हो भने नबुझेको, सबै नबुझेको त। अनि मलाई चाहिँ यत्रो कालखण्डमा अनेक किसिमका परिवर्तन भए, ऊ भए। त्यो एक त वातावरणले, अर्को चाहिँ शिक्षाले, अर्को चाहिँ सङ्घर्ष, प्रजातन्त्रले भनेका सङ्घर्ष र आफ्नो पढाइ पनि भयो, यी सबैले क्रमशः क्रमशः भएन भन्दा पनि भइराखेको छ।
हजुर
के हुँदो रहेछ भने संसार बदलिएपछि हावा त आइहाल्छ नि। हिन्दुस्तान बदलियो अनि यहाँ प्रजातन्त्रको कुरा आयो होइन। अब प्रजातन्त्रमा पनि अब के अरे अब अहिले लोकतन्त्र भन्छन्। अब के अरे कुरा त उयो हो, डेमोक्रेसीको अनुवाद, तर अलिक फरक छ, फरक छ। त मलाई कस्तो लाग्छ भनेदेखि म कविकै हैसियतले भन्छु, पहिले केही लेख्दाखेरिमा भुलचुक भयो भनेदेखि राणाहरूको जेलमा हालिदिन्छन्, दण्ड गरिदिन्छन्। एउटा कुरा ढुक्क मलाई के थियो भने म बाहुन भएको हुनाले मार्नु त मार्दैन भन्ने थियो, तर अरूले त मार्ने भयो नि त।
हजुर हो
म बाँचेर मात्रै त के भयो त? अहिले मान्छे मारिने भने त नराम्रो हो नि त। त्यो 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 खराब कुराहरू धेरै थिए। क्रमशः क्रमशः आफ्नो भित्रबाट र बाहिरको हावाबाट पनि हामी बदलिँदै आयौँ। तैपनि मलाई के चाहिएछ भनेदेखि डेमोक्रेसी पनि आयो, सबै व्यवस्था छ अहिले। अहिले मेरो निम्ति खास अहिले मेरो माग के छ भने दुईवटा कुरा, शिक्षा र आर्थिक उन्नति। जुन लड्काले पढेको छ, जुन लड्कीले पढेको छ, दुवैजना पठित छन् भने उनीहरूको लभ म्यारिज भयो, पछि त्यो खत्तम भयो, छुट्टिएर बस्नु पऱ्यो भने पनि दुवैजनाले कमाएर खानु हुने, आर्थिक के हुने।
खान्छ।
र समाजमा अर्कोले हेप्यो ऊ गर्यो, त के अरे सानो म ठुलो भन्नु थाल्यो भने त र हेप्यो भने त भने म के कम, म कमाएर खान सकिहाल्छु। शिक्षा भयो। र अनि अर्को चाहिँ आर्थिक नीति, आर्थिक नीतिले आफू सम्पन्न भयो भने ए होइन मैले आर्थिक कुरा त्यो भयो। र यो पढ्दाखेरि के भयो भने शिक्षा समझदारी आर्थिकले स्वावलम्बी भयो। मैले भन्नु खोजेको त्यही है। पढाइले चाहिँ त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ जो हो त्यो एउटा भयो।
हजुर।
अब जुनसँग बिहा गर्छ महिला र पुरुषको ऊ भयो, त्यति मात्र होइन, समाजमा पनि वर्ग मिलेर जाति मिलेर बस्न सक्ने स्थिति हुन्छ।
वातावरण भयो।
त अहिलेको किसिमको शिक्षाबाटै ज्ञानबाट नै मान्छे प्रबुद्ध भएर अहिलेको स्थितिमा नै आएको हो, जङ्गली अवस्थाबाट यहाँ आएको हो भने यति लामो के अरे 92 98 वर्षको म अहिले भएँ। मैले जान भएर म स्कुलमा लागेको 14 वर्ष, कविता लेख्न थालेको पनि 14 वर्ष, त्यो 14 वर्ष कट्टा गरिदिउँ 92मा। र अरू जो वर्ष हो ती सबैमा थाहा नपाइकन पनि विकास भएको छ, पछाडि फर्केको छैन। बिचमा पछाडि फर्कन आँटेको थियो के अरे हो पञ्चायतमा, त्यो पनि एउटा के छ भने देशको स्वतन्त्रता चाहिँ को निम्ति मैले गरेको हो भनेर भनेको थिएँ। एक दृष्टिले त्यो पनि थियो, स्वतन्त्रता को अलिकति मजबुती ऊ थियो, त्यसको पनि के अरे उपलब्धि नै छ।
हजुर।
र यो संसारको हावाले होस् या अथवा आफ्नै देशले अगाडि बढेको बढेकै छ, पछाडि ऊ छैन। र तपाईँ अहिले बिल्कुलै केही भएन, हामी एकदम के अरे गरिबीको पनि तल्लो रेखामा पुग्यौँ भन्यो भने तपाईँको गाउँमा के अरे सडक पुग्यो होला, बिजुली पुग्यो होला, के होला। भएन भन्दा त त्यस्तो छ भने भयो भने कति होला भने नेपालमा भयो भने चाहिँ एसियाको के अरे पहिलो नम्बरमा आउँछ। किनभने यहाँको सबै चिज छन्, पानी छ, खानी छ, बिजुली छ, होइन, परिश्रम गर्न सक्ने शक्ति छ, सबै चिज छ, रुख छ। अन्त चाहिँ रुख पनि छैन, पानी पनि छ। अचम्म। अरू के अरे यो के अरे
अब अहिले युरेनियम पनि छ भन्छन्, युरेनियम पनि पत्ता लाग्यो अरे, युरेनियम बम बनाउने पत्ता लाग्छ उपल्लो मुस्ताङमा, उपल्लो मुस्ताङमा युरेनियम पत्ता लाग्यो भन्छन्।
के अरे यहाँ पनि युरेनियम पनि पत्ता लाग्यो। वाह, गजबको कुरा। अब त्यसले अब त्यो शक्ति चाहिँ हामीले प्राप्त गऱ्यौँ भने चाहिँ कति छिटो होला भनेर। यद्यपि म यो मेरो चाहिँ कुरा के छ भन्नु होला भनेदेखि यो हामीले यो त्यो एकाडेमी के अरे उसको के अरे होइन अणुशक्ति त्यो हाम्रो हातमा पऱ्यो, न्युक्लियर पावर,
हजुर। हजुर।
त्यसले स्वर्ग पनि बनाउन सक्छौँ धरतीलाई र यसलाई ध्वस्त पनि बनाउन सक्छौँ।
हजुर।
त्यसको दुरुपयोग भयो भने युरेनियम छ हामीलाई प्राप्त भयो भने अब एउटा हामीले सजिलो के भयो भने के अरे हामीले पावर पायौँ।
हजुर।
अहिलेको युगमा हिँड्ने के अरे मेसिनहरू चल्ने त्यही त हो नि, हवाईजहाज चल्ने उ गर्ने र त जहाँ चाहिँ अहिले के अरे ठुलो कुरा मैले के अरे सुने त एसियाको गफ मात्रै होइन, एसियाको उत्तम राष्ट्र बन्न सक्छ। एउटै चिज ल्याउन पर्यटन ल्याउँ त पर्यटनको निम्ति व्यवस्था मिलाइदियौँ। पूर्वदेखि पश्चिमसम्म क्या हिमाल चुली बिहानदेखि चुलीमा घाम पर्दै गएको, त्यसको साथसाथै हवाईजहाज पनि उड्दै गयो भने उत्तरतिर हेर्दा कति रमाइलो होला भन्नुहोस् त। अब त्यो त के अरे चाहिन्छ, हातमा परेपछि पर्यटन कसरी गराउने भन्ने चाहिँ त धेरै कुराहरू, धेरै कुरा छ। तपाईँ अहिले तपाईँ यो के अरे रानीवनको के अरे पहाड देखिराख्नु भएको छ, त्यहाँ गएर उता नहेरेको मान्छे त्यहाँ गएर उता हेऱ्यो भने अर्कै संसार देख्छ। ओहो भने अब त्यहाँबाट त्यो संसार देख्यो त पल्लो डाँडाबाट हेर्दा अर्कै संसार देख्छ। त्यति चाँडो अर्कै त्यति के अरे त्यति परिवर्तन कहीँ हुन्छ?
हजुर।
तपाईँ कहाँको भन्नुहोस् त, पूर्व कहाँ?
म पोखराको मान्छे।
ए तपाईँ पोखराको?
हजुर।
पोखरा, म पनि त्यति लमजुङको मान्छे हो। माने अब तपाईँ पश्चिमतिर जानुभयो भने अर्कै देख्नुहुन्छ, त्यो अर्कै देख्नुहुन्छ। धेरै तपाईँको के अरे पोखराको मान्छे अलिकति पल्तिर त्यो के अरे कालीगण्डकी पारतिर लाग्नु फरक भइहाल्छ। त्यो निकै फरक हुन्छ।
दुनियाँ फरक छ।
त त्यसो हुनाले तपाईँले चाहिँ धेरै लामो के अरे कालखण्डको प्रश्न गर्नुभयो, तर त्यसलाई मैले फड्किएर उ गरेँ क्या, पार्टीदेखि के अरे ल्यापटपसम्मको उन्नतिको त्यो गरेँ।
हजुर।
र अनि एउटा कुरा के भने भनेदेखि आर्थिक उन्नति र शैक्षिक उन्नति, आर्थिक उन्नति भए स्वावलम्बी हुन्छ, शैक्षिक उन्नति हो भने के अरे परस्पर समझदारी बढ्छ भनेर भने। र अब अलिकति चाहिँ मलाई के भन्नु भन्छ भने डेमोक्रेसी लाग्यो, बाँदरको हातमा नरिवल राखिदिएपछि के हुन्छ?
हजुर।
फ्याँक्छ, फ्याँक्छ।
हजुर, हजुर।
त त्यसको मतलब भनेको के भनेदेखि यतिन्जेलसम्म हामीले शासित हुने, हामीले के के काम गर्ने भन्ने जो नियम हो त्यो अरूले लेखेको, अरूले दिएको थियो होइन। अब चाहिँ त्यो सबै चाहिँ के भने हामीले चाहिँ मौलिक अधिकार भएन भनेर भन्यो भने कसलाई भन्ने? हामीले नै भन्नु पऱ्यो, हामीले थाहा गर्नु पऱ्यो। ऊ बेलामा भएर भने राजासँग लडाइँ गर्ने ऊ गर्ने। अब त सबै कुरा आफ्नो, अब तपाईँले अरू कसैले दोष लगाउन पाउनु हुन्न। र नेपाली जनता अहिले के अरे डेमोक्रेसी भइसकेपछि पनि यदि जङ्गली किसिमले रहने, अर्काकै के अरे अन्डरमा रहन मात्रै चाहने हो भने के अरे अरूलाई दोष दिन पाइँदैन।
हजुर।
अब आफ्नो आफ्नो चिज बनिसक्यो, हामीले त्यो प्राप्त गरिसक्यौँ। अब त्यसलाई बुझ्न पर्यो, कति चिज हामीले पाएका छौँ बुझ्न पर्यो। र फेरि के छ भने हामीले पाएको चिजमा कमी रहेछ भने पनि त सुधार्ने हाम्रै हातको कुरा भएन भन्नुहोस् त।
हजुर, हजुर।
त्यसो हुनाले ठिक युगमा हामी आइसक्यौँ। र अब तपाईँहरू जो कलेजकाहरूले त्यो पढाइ गर्नुभएको छ त्यो चाहिँ संसारका विद्वानहरू कस्ता छन् त्यस्तै तपाईँहरू निस्कनुहोस्, आफ्नो देशलाई के अरे बनाउनुहोस् होइन। आफू नबनिकन अर्कोले टेर्दै टेर्दैन। सबैले पढेको मान्छे अहिले तपाईँ धेरै पढ्नुभयो भनेदेखि तपाईँको एम्बिसन के हुन्छ भने अमेरिका जाने, त्यो ठिक भएन। यहीँ बस्न बनाएर यहीँ बसेर तपाईँ पढाउनुहोस्, यहीँ के अरे काम थाल्नुहोस्, क्षेत्र तयार पार्नु पऱ्यो नि त, कामको क्षेत्र तयार पार्नु पऱ्यो, ऊ गर्नुहोस्। जनकपुरमा सुर्तीको कारखाना थियो होइन, यति उत्तम सुर्ती थियो कि संसारमा अरूले त्यो लैजाने, अन्तको सुर्ती ल्याउने मूर्ख भएर त्यो अब चिया कारखाना थियो, कागज कारखाना थियो, जुत्ता कारखाना थियो, सबै चिज थियो। मूर्ख नेपालीले सबै बेचेर खाइदियो। त्यो भएको भए कैयौँ उन्नति हुन्थ्यो। अब अरूले दिएर पनि के अरे नबुझ्ने त्यस्तो घ्वाक चाहिँ बन्न भएन होइन।
हजुर।
अब
समृद्धि बनाएन त्यसले चाहिँ।
त मलाई के खुसी लागेको छ भनेदेखि त्यो एसएलसीको रिजल्ट त्यो निस्केको पोहोर हो कि परार 50% जति के अरे लड्का, 51% जति लड्की, दङ्ग परे क्या। लड्कीले जितेको 1% भन्यो भने त जित्यो भनेपछि त गजब। शिक्षामा निकै गएको छ, राम्रो छ, तर विद्यार्थीहरूले मन लगाएर पढुन्, यदि पढ्न मन लागेन भने एउटा व्यवसाय पक्रिहालुन् र काम गरून्, कमाएर खाउन्।
हजुर।
विदेशमा गएर फेरि फर्कँदाखेरि के अरे आजै पनि कता लेखेको थियो नि, 15 जनाको लास आउन बाँकी छ भने त्यस्तो स्थिति नपरोस्। यही नै के अरे मैले अघि नै भनेर अरू त के अरे ढुङ्गा पनि पाइँदैन त्यहाँ, र हामी कहाँ ढुङ्गा पनि छ, पानी पनि छ। हुँदा हुँदा तपाईँले भन्नुभयो युरेनियम पनि छ, अद्भुत कुरा भयो। अब जङ्गल छ, एउटा जङ्गलमा यसो आँखा चिम्लिदियो भने एउटा रुख चाँपोको रुख काटेर लग्यो भने त्यो अब यो के अरे अरबमा गएर कमाएर आउने जति सम्पत्ति हो त्यो एउटै रुखको सम्पत्ति हो।
हजुर।
त्यो जोगाउन सक्नु पर्यो, सबै कुरा आफ्नो जोगाउन सक्नु पर्यो। र कसैसँग झगडा गर्ने होइन। विश्वमा हाम्रा दुई देश छन्, दुवै देशमा पनि मित्रता, अरूसँग पनि मित्रता, झगडा किन गर्ने? अहिले हामीहरूसँग र मेटेरियलहरू छँदैछ, श्रम शक्ति छँदैछ। अब पढ्नु पऱ्यो होइन, झगडा तगडा केही गर्ने होइन। हाम्रो त्यो पढाइ हो, पढाइएको निम्ति पहिले चाहिँ के अरे देही सुधार्ने भनेर चाहिँ ज्ञानको निम्ति। अहिले ज्ञान मात्रै भएन, ज्ञानले काम गर्नको निम्ति पढाइ गर्ने हो, त्यो हुनुपर्छ। र देश पहिलो नम्बर देशलाई दिनुहोस्, दोस्रो नम्बर विश्वलाई।
हजुर। अब तपाईँ धेरै प्रकारको कृतिहरू भनौँ, धेरै उसै लेख्नुहुन्छ भन्नाले धेरै जस्तै कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, यहाँले अब अरू अरू पनि यहाँको गीतहरू पनि यहाँ लेख्नुहुन्छ। यीमध्ये यहाँ सबभन्दा मनपर्ने गीत, कथा, कविता, अरू साहित्य के चाहिँ यहाँलाई बेसी मनपर्छ?
सबभन्दा मनपर्ने गीत, त्यो पनि नेपाली शब्द सबैले बुझ्ने, तर गीतमा जो कवित्व र वास्तविक जो ऊ हुनु पर्यो, खालि नेरेसन वर्णन मात्रै होइन, मनको भाव प्रकट गर्नलाई त्यो जतिको ठुलो साधन मैले के पनि देखिनँ। दर्शन विज्ञानको कुरा गर्ने हो भने चाहिँ अब अहिले हाम्रो लोक भाषाले काम दिँदैन। अहिलेको अलि के अरे परिमार्जित भएको भाषा अहिले नेपाली त्यो चाहियो। तर गीत लेख्नलाई चाहिँ नेपाली, ठेट नेपाली जतिको कुनै छैन। र मलाई हो तपाईँले भने जस्तो म गीत पनि लेख्छु, कविता पनि लेख्छु, र गीति नाटक पनि लेख्छु। गीति नाटक त अब मालती मङ्गालीको बारेमा तपाईँले सुन्नुभएको होला होइन। तर मलाई अलिकति फरक, 20 र 19को मात्रै फरक हो। कवितामा अलि उच्च कुराहरू, दार्शनिक कुराहरू चाहिँ कविता नभइकन हुँदैन। अरू हृदयको कुराहरू चाहिँ गीत।
मनपर्ने गीत यहाँलाई? आफ्नो चाहिँ मनपर्ने गीत?
मेरो आफूलाई मनपर्ने गीत अब कस्तो हुँदो रहेछ भनेदेखि आफूलाई मिहिनेत गरेर लेखेको होइन, सबै गीत मनपर्छ। कुनै चाहिँ के अरे अलिक गम्भीर नभएको, सरल मात्रै भएको, त्यसलाई छोडेर भित्री अर्थ समेत भएका के अरे गीतहरू के अरे मनपर्छ। अब अहिले के अरे गाइरहने उसमा चाहिँ मलाई मनपर्ने चाहिँ अब लाग्दछ मलाई रमाइलो, मेरो पहाडको निम्ति त्यही राम्रो।
रमाइलो।
र सङ्गीतको जोडले चाहिँ राम्रो बनेको चाहिँ के अरे
गाउँछ कि त नेपाली?
कहिले भेट होला हे राधे, सङ्गीतको उसले गर्दाखेरिमा।
कहिले? ए हजुर हजुर हो।
अन्त शब्द चाहिँ त अब सामान्य किसिमको, तर त्यसको जोडले सङ्गीतले गर्दाखेरिमा त्यो राम्रो भएको हो।
यत्रो एवार्डहरू, यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू यहाँले पाउनु भएको छ, तपाईँले पाउनुभयो, कस्तो लाग्छ यहाँलाई? तपाईँलाई लाग्छ कि त्यो सबै पुरस्कारहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्? तपाईँको आफ्नो विचारमा चाहिँ पुरस्कार दिनु कतिको तपाईँलाई चाहिँ ठिक क्या त कस्तो लाग्छ भनौँ न, आफ्नो धारणा व्यक्त गरिदिनुहोस् न।
नेपालमा अहिले मलाई त्यो परिवर्तनपछि मैले देखेको चाहिँ सबै मान्छे पुरस्कार दिनलाई खुब कसिया छन्।
हजुर।
कोही बाउको नाममा भनेका छन्, कोही आमाको नाममा भनेका छन्, कुनै कोही के भनेका छन्, फुलको माला लगाइदिएका छन्। र तर पैसा दिएको छन् 5000 बाटो खर्च पनि पुग्दैन, तर पनि त्यो गरेका छन्। त्यो पो एउटा मजा त। तपाईँ हेर्नुहोस्, अरू देशमा तपाईँको त्यत्रो के अरे पुरस्कार थापेको कहीँ पढ्न पाउनुहुन्न। यहाँ त पुरस्कार थापे थापै छन्, कलाकारले पनि पुरस्कार पाएको छ, कविले पनि पाएको छ, सारा चिज। यो जो माहौल हो, यो जो वातावरण हो, त्यो बडा मजा लाग्छ मलाई, बडा मजा लाग्छ। पैसा त अब देशमा पैसा छैन, के दिने न, थोरै भए पनि हुन्छ होइन। त्यो राम्रो हो। अब आफ्नो मान्छेलाई पारे अथवा इत्यादि के के त्यहाँ आफ्नै आफ्नै बाउआमालाई के को कीर्ति थापनाको निम्ति गरे इत्यादि भन्ने टिका टिप्पणी पनि हुन्छ। त्यो टिका टिप्पणी भए तापनि जुन क्षेत्रलाई उनीहरूले यो के अरे पुरस्कार दिएको छ, त्यो क्षेत्रप्रति सम्मान त हो कि। त्यसो हुनाले पुरस्कार मलाई राम्रो लाग्छ। र अलिकति त्यो धेरै उ नभएर सबै मिलेर अनि त्यसको रकम चाहिँ राम्रो भइदिए र त्यो प्राप्त गर्ने मान्छेलाई पनि कसले देशले चिनेको मान्छेले त्यो प्राप्त गर्ने भयो भने राम्रो हुन्छ। अहिले संसारमा नोबेल प्राइज पाउनु चाहिँ कति के प्रतिष्ठाको विषय हुन्छ। त्यतापट्टि पनि हामीले सोध्नु पऱ्यो, दिने त दिने होइन, जे पायो उसमा पनि दिने उ गर्ने, त्यस्तो भएन। पुरस्कारको पनि दिएको र लिएको दुवै सार्थक होस् न, त्यो चाहिँ त्यसको स्तरीयतातिर पनि विचार गर्नुपर्छ। राष्ट्र भएपछि हामी त के होइन भन्न पाइँदैन। जुन सबभन्दा उन्नतिशील राष्ट्र र तपाईँ नेपाली एकै हो, किनभने संयुक्त राष्ट्रकोमा झन्डा त दुवैको एकै ठाउँमा हावामा हल्लिन्छ होइन। त्यो नोबेल प्राइज के अरे स्विडेनको मात्रै होइन, हाम्रो पनि मदन पुरस्कार ऊ होस् न, एउटा मदन पुरस्कार होस् अथवा अर्कै जे होस् नि, प्रतिष्ठाको कुरा हुनुपर्छ।
हजुर।
प्रतिष्ठाको कुरा हुनुपर्छ। किनभने राष्ट्र हो नि त यो त। तपाईँ म गरिब हुँला, तपाईँ गरिब हुनुहोला, अथवा तपाईँ धनी होला, म धनी होला, त्यो होइन, राष्ट्र हो। त्यसको राष्ट्रिय सवालमा आएपछि तल उ गर्नु। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, त्यो उच्च भावना आयो। सगरमाथा त ऊ भयो, तर तपाईँको टाउकै गरी निहुरन्छ अगाडि, सबैको अगाडि भने सगरमाथाको मान्छे भएर पनि के भयो, नभएर पनि के भयो।
पहिलो पटक राष्ट्रकवि भन्ने उपाधि यहाँले दिलाइँदा, यहाँले पाउँदाखेरि म राष्ट्रकवि भनेर मलाई भन्ने भयो, अब सबैले चिन्ने भए भन्ने त्यो उपाधि जुन यहाँलाई फर्स्ट टाइम दिएको थियो, त्यो बेला कस्तो लागेको थियो यहाँलाई, कस्तो महसुस गर्नुभएको थियो?
अब मलाई कस्तो लाग्यो भनेदेखि त्यो म मेरो गाउँमा भर्खर स्कुल गएको बेलामा त्यो 15-16 वर्ष के कतिमा मैले कविता लेखेका थिएँ, गोरखापत्रमा छापिएको थियो। त्यो कविता पहिलो निस्केर एकजना मान्छेले के भन्यो भने, बाबु तिमी त कवि हुन्छौ क्यारे भनेर मलाई जो भनेको थियो, त्यो पहिलो वचन र अहिले त राष्ट्र कवि भइस् भनेर जो भनेको मलाई एकदम खुसी लाग्छ। किनभने आफूले जीवन अर्पिएको त्यसैको निम्ति।
हजुर।
म पैसा कमाउनलाई पनि होइन, अरू चिज पनि होइन। दर्शन पढेँ, साहित्य पनि पढेँ, सबै त्यो दुःख अरू पनि गरेँ र कविता लेख्ने, गीत लेख्नेलाई पनि रात रातभर के अरे जागेर के अरे लेख्यो, के गर्यो, त्यो सजिलैसँग त त्यो प्राप्त भएको होइन, तपस्यै गरेको हो। तर त्यो चिजलाई प्राप्त आफूले रोजेको जुन चिज हो त्यो चिज पाउनु पहिले त्यो छ सन्तोषको कुरा। अर्को चाहिँ राष्ट्रिय स्तरको कविले राष्ट्रकवि पाउनु भने सक्यो नि त।
हजुर।
मलाई राष्ट्रपति बनाएर पनि मलाई काम छैन, मलाई यो पगडी चाहिँदैन भन्छु, तर त्यो मलाई राष्ट्रकवि बनाए, मलाई त्यति ठुलो सम्मान मैले राष्ट्रले दिएको छ। म राष्ट्रप्रति कृतज्ञ छु।
नयाँ अहिले जुन नयाँ नयाँ अब साहित्यकारहरू पनि अब यो नेपाली साहित्य जगतमा उहाँहरू आउँदै हुनुहुन्छ, कति उहाँ आइसकेर पनि कति चाहिँ चर्चित पनि भइसक्नु भएको छ। नयाँ साहित्यकारहरूको यहाँले कृतिहरू पढ्ने मौका पाउनु भएको छ?
होइन, मलाई के छ भने आफ्नो यता 7-8 वर्ष कि 9-10 वर्ष भयो त्यो महाकाव्य लेख्न थाले, त्यतापट्टि ज्यादा ध्यान गएको हुनाले अरू त्यस्तो के अरे पढ्न पाइनँ। र अहिले चाहिँ जम्मै आएकाहरूको जो थाहा हुन्छ त्यसमा कविताको तर्फबाट भन्दा यो गद्य साहित्य माथि गएको जस्तो लाग्छ।
हजुर
अहिले पार्टिकुलरली फलानु कवि फलानु ऊ चाहिँ भन्दाखेरिमा अहिले चाहिँ अलिक धेरै मान्छे निस्किएका छन्।
हजुर,
त्यसले गर्दा अब सबैको नाम लिन सकेमा न्याय नहोला, यो त के अरे नि, त्यसो हुनाले अहिले कसैको नाम त छैन।
अलि याद छैन हजुरलाई? हो। अनि नयाँ साहित्यकारहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ साहित्यकारहरूलाई अब तपाईँले सानो साँग्रो किसिमले सोचेर काम छैन। तपाईँले जो लेख्नुहुन्छ राम्रो चिज आज यहाँ लेखेर अब आज भोलि के अरे संसारभरि पनि फैलिन सक्छ। विद्युतीय माध्यमहरू यस्ता छन्। त्यसो हुनाले तपाईँ नेपालमा लेखिराख्नु भएको छ, तर विश्वमा लेखिराख्नु भएको छ। राम्रो लेख्नुहोस्, तपाईँ विश्वमा प्रचारित हुनुहुन्छ। तर नराम्रो लेख्नुहोस्, तपाईँको केही गणितै हुँदैन। र तपाईँले लेख्दा सम्झँदाखेरिमा चाहिँ के गर्नुहोस् भनेदेखि यो सबैले मानव जातिले चाहिँ ले के अरे मेरो रचना पढेर प्रफुल्लित हुन् भनेर तपाईँले पहिले यो सोच्नुहोस्। र त्यति हुन सक्दैन भनेदेखि तपाईँले आफ्नो देशको निम्ति त गीत गाएर के अरे गाउँका हिँड्छन् भनेदेखि र बिहान बेलुका कथा हाल्छन् भनेदेखि त्यस्तो देशमा साहित्य सृजना गर्नमा के गाह्रो कुरा भयो?
हजुर,
तपाईँ साहित्य सृजना गर्नुहोस्, आफ्नो आफ्नो भाषाको उन्नति गर्नुहोस्, यिनै कुरा हो।
अघि भन्नुभयो महाकाव्य भन्नुभयो, 10 वर्ष भयो, यो महाकाव्य के को बारेमा?
यो महाकाव्य चाहिँ के छ भनेदेखि अघि तपाईँलाई मैले भने न्युक्लियर होइन, यो त्यसबाट त्यो एटम बम बनायो।
हजुर हजुर
त्यो एटम मलाई चाहिँ त्यो एटम बम चाहिँ यो हाम्रो युगको चाहिँ के भने एउटा सन्तास हो।
हजुर
कुनले कुन दिन पड्काइदिन्छ, धरती नै ध्वस्त हुन्छ भने एउटा त्यो कुरो हो।
हजुर हजुर हजुर
मैले त्यो चाहिँ लेखिसकेँ। नोबेल प्राइजमा गएको पाएन, त्यो अर्कै हो।
हजुर हजुर ओहो
अश्वत्थामा लेखेँ त्यो। अब अहिले लेखेको चाहिँ के छ भनेदेखि ऋतम्भरा हो।
हजुर
र त्यो हाम्रो जो हृदय पक्ष हो नि, अहिले त्यो कमजोर भयो, बौद्धिक पक्ष चाहिँ माथि गयो, टाउको चाहिँ ठुलो भयो, यो हृदय चाहिँ सानो भयो।
हजुर सानो भयो।
हृदय नहराओस्, अहिलेको चाहिँ त्यो हृदय पक्ष प्रबल होस्।
ओहो
त्यसपछि सबैले संसारलाई सबैले सबपर्स प्रेम गर्छन्। अनि सङ्कीर्ण बुद्धिजीवी माथि मात्रै भयो भनेदेखि आफ्नो कुरा मात्रै सोध्छ, ऊ गर्छ, अनि ऊ भएन, रसिलो भएन।
हजुर
त्यो हेर्नुहोस्, कुकुरले आएर बच्चालाई लिएर भाग्थे र यो काम मान्छे त अब एउटा मात्रै बाँचेको छ, यसले त्यो पनि बर्बाद गर्ने भयो भने सिपाही चाहिँ राम्रो बचेको छ र दौडेर गएर हेरे त त्यसले त बच्चालाई दुध खुवाइराखे कि।
हजुर हजुर
अनि त्यो एउटा हृदय, सबै कुरा ध्वस्त हुँदा त्यो एउटा चिज बाँकी रह्यो, हो कि होइन?
हजुर
प्रेम बाँकी रहन्छ, करुणा बाँकी रहन्छ, सद्भावना बाँकी रहन्छ। यो त यो कुरा पो ठुलो हो त।
हजुर
अरू कुरा चाहिँ त्यस्तै होइन। अब रकेट उडाउला, के अरे हवाईजहाज उडाउला, सारा चिज, अब कसैको छोरो विश्वको सम्राट होला के होला, तर आमालाई त्यसले मानेन भने र कसैले प्रेम गर्न जानेन भने त्यो त राक्षस भइहाल्छ नि।
जीवनको सबैभन्दा ठुलो तपाईँले सिक्नुभएको पाठ, तपाईँले जीवनमा सबैभन्दा ठुलो सिक्नुभएको पाठ?
ए मैले जीवनमा जीवनलाई नै महत्त्वपूर्ण सम्झ भने यही हो, काली गण्डकी भन्ने।
हजुर हजुर
त्यो किनभने जीवन दुर्लभ छ, भगवानको वरदान हो।
हजुर
तपाईँ सबै कुरा पाउनुभयो भने अरू तपाईँलाई के चाहियो? तपाईँसँग हात छ, आँखा छ, बुद्धि छ, सारा सारा चाहिँ।
हजुर
अस्ति भर्खर पनि एउटा मैले पढेको थिएँ, एकजना मान्छेले गएर त्यो टर्स रायसँग के अरे अलिक दुःखी छु पोख्यो अरे, म गरिब छु मद्दत गर्नुहोस् भने, ए सजिलै छ, ए मेरो के अरे एउटा के अरे साथी मैले चिनेको छु, तपाईँको एउटा हात बेचिदिनुहोस्, उसले पैसा दिइहाल्छ भन्दा, होइन म हात त बेच्दिनँ भने चाहिँ यस्तै यस्तै किसिमको अरू अरू बेच्दिनँ भनेपछि पछि त उसले झस्क्यो, ए ल अमूल्य चिज त मैले पाएको रहेछु भने।
हजुर।
त जीवन जतिको ठुलो पहिलो नम्बर त जीवन पाएको हो, त्यसलाई सपार्नु पऱ्यो। त्यो पाएर पनि होस पाएन भने त खतमै भयो। तर सबभन्दा ठुलो चाहिँ या त भगवान् हो या त उसले दिएको वरदान हामीलाई जीवन हो, त्यसले के पनि हुनसक्छ।
अब अन्तिम दुईटा मात्रै प्रश्न छ। म चाहिँ अन्तिम सेकेन्ड लास्ट क्वेसन सोध्न गइरहेको छु। तपाईँ आजकल के गर्दै हुनुहुन्छ यो भनिदिनुहोस् न।
अब होइन, आजकल दुईवटा कुरा गर्दैछु। एउटा कुरा चाहिँ यो 80 वर्षको के अरे अब 98 वर्षको मान्छेले स्वास्थ्यलाई कसरी जोगाउने, अब दोस्रो कुरो चाहिँ त्यो महाकाव्यलाई कसरी सिद्ध्याउने, त्यति हो।
98। हजुर। अन्तिम प्रश्न, यति धेरै व्यवस्थाहरू यहाँले देख्नुभयो, भोग्नुभयो, आफै त्यो व्यवस्थाको विरुद्ध कतिपय समयमा तपाईँ आफै लड्नु पनि भयो। ती सबै व्यवस्थाहरूमध्ये सबभन्दा मन परेको व्यवस्था हजुरलाई चाहिँ कुन चाहिँ समयमा चाहिँ तपाईँको कविता तपाईँलाई अझै सहज महसुस भयो, अझ अगाडि आउन अझै यहाँलाई चाहिँ सरल भयो भनौँ, तपाईँको आफ्नो अनुभव चाहिँ कुन चाहिँ व्यवस्था यहाँलाई ठिक लाग्यो?
व्यवस्था भने के? राजनैतिक व्यवस्था
राजनैतिक व्यवस्था नेपालमा अब राणा शासन, त्यसपछि डेमोक्रेसी, त्यसपछि फेरि अब पञ्चायतकाल, त्यसपछि फेरि अब यो सिस्टम आयो, त्यसपछि एकपटक फेरि अब ज्ञानेन्द्र सरकारको पालामा पनि भनौँ, त्यो बेलामा पनि अब अलिकति फेरि अब पुरानै एउटा पञ्चायत स्टाइलको पनि भयो थियो, फेरि डेमोक्रेसी आएको छ, अहिले फेरि लोकतन्त्र आएको छ।
त हामीले आखिरीमा जो पाएका छौँ त्यही व्यवस्था सबभन्दा ठुलो।
हजुर
किनभने हाम्रो नियम हामीले नै बनाउँछौँ, हामी आफै अनुशासित हुन्छौँ। अर्काले हामीलाई खटन पटन पर्छ, अर्काको के अरे कमारो हुने हो नि त। त्यसो हुनाले हामीले यसमा चाहिँ हामीले चुनेको मान्छे राष्ट्रपति हुन्छ, हामीले चुनेको मान्छे के अरे प्रधानमन्त्री हुन्छ, हामीले चुनेको चाहिँ सांसद हुन्छ। यदि तिनीहरूले बेइमान गर्यो भने त्यसलाई के अरे अर्को निर्वाचनमा चाहिँ हराइदिन्छौँ, फेरि हामीले उ गर्छौँ। यो त सबभन्दा राम्रो हो। खर्चालु छ, सबै चिज छ, तर मान्छेलाई त मान्छे बनाउँछ नि त।
हजुर
एउटा कुरा चाहिँ मलाई के लाग्यो भनेदेखि नेपालको संविधानमा संसारमा नभएको एउटा कुरा छ, ज्यानमा मालेको सजाय दिन पाइने। कति ठुलो भन्नुहोस् न।
हजुर
हुन त त्यति राखेपछि पनि धेरै ज्यान अनाहकमा गए होइन, तर कति ठुलो चिज छ संसारमा। एउटा बुद्धको देशमा साँच्चै नै ठुलो कुरो हो कि होइन?
हो
त्यो केले दियो त भन्नुहोस् त?
व्यवस्था।
यही व्यवस्थाले दियो नि त होइन।
हजुर
एउटा मान्छे मात्रै पनि मर्न पाएन, पछि उसले सुध्रने मौका पनि पाउँछ। जेलको व्यवस्था पनि राम्रो गर्यो भने सुध्रने मौका पनि पाउँछ। त्यसो हुनाले व्यवस्था चाहिँ यही नै राम्रो, यही नै राम्रो। खर्चालु छ, के छ इत्यादि छ। किनभने मान्छे जति तालिम गरे पनि के अरे स्वच्छन्द के अरे भयो भनेदेखि आफूले आफू नै के अरे नियम भएर आफूले आफूले भने जस्तो भएन भने भड्किन्छ मान्छे।
हजुर।
आफूले चिनेपछि चित्त बुझाउँछ, अलिकति बिग्रे पनि सबै चित्त बुझाउँछ। हामीले नै चुनेर पठाएको हो, अब जानेन, अब के गर्ने, अर्कोचोटि अर्कैलाई पठाउनु पर्ला भन्छ। त्यो ठिक छ, ठिक छ।
आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो, एकदम धन्यवाद छ यहाँलाई। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई एकदमै धन्यवाद छ।
मलाई पनि अब यी तपाईँले भन्नुभयो, मैले समय दिने यहाँको मतलब पनि त्यही हो कि 50औँ के अरे क्याम्पसका विद्यार्थीहरूसँग सम्पर्क भएको हो यो चिज, र तपाईँहरूले आइदिनुपर्छ भनेको हुनाले मैले के अरे मन्जुरी गरे हो। बस समय थिएन र अहिले तपाईँ नौजवान, शुभ नाम के अरे?
जीवेश, जीवेश, जीवेश।
विवेक, विवेक ए ए ए त तपाईँसँग मात्रै होइन, तपाईँ जस्ता 50औँ के अरे लड्काहरू 50लाई फेरि 50ले गुने पनि हुन्छ। विद्यार्थीहरूको सामने बोल्दाखेरि के छ भने म भावी नेपाललाई बोलिरहेको छु। कलेजको भने तिनीहरू समर्थ हुन्, तिनीहरूले त भोट त तिनीहरूले हाल्छन् नि।
हजुर,
भोट हाल्नेहरूसँग मैले बोलेको छु, ती समझदार हुन् भनेर मेरो बोलीले केही राम्रो भयो भनेदेखि तिनीहरूबाट के अरे त्यो बोली सार्थक हुन पाउँछ नि त। त्यस हुनाले मलाई खुसी छ।
धन्यवाद छ।
अहिलेको युगको प्रतिनिधि हो तपाईँहरू। हाम्रो त सकिसक्यो, अब जो धारणा बन्यो त्यो बन्यो बन्यो नयाँ, तर पनि त अहिले तत्कालको के अरे डेमोक्रेसीलाई नै मन पराइरहेको छु नि त मैले। के स्वार्थ छ मैले? म कवि हुँ होइन, जनताको निम्ति मैले नसोचे। मेरा कविताहरूमा अस्ति एकजना आउँदै थियो र मेरो बारेमा महाकाव्य लेखेँ भनेको छ, महाकाव्य पनि लेखेर दिएको थिएँ। त किन लेखे यो भने तपाईँ त मानवतावादी रहेछ, मान्छेलाई मन पराउनु हुँदो रहेछ, त्यसो हुनाले मैले यो लेखेको भने क्या नि। त अब मान्छे भएर मान्छेको निम्ति काम गर्नु त्यो चाहिँ पहिलो कर्तव्य हो। त्यसपछि अब भगवान्ले अघि भने नि जीवन हामीलाई दिएको छ, त्यो दुर्लभ जीवन चाहिँ त्यसै खेर फाल्नु हुँदैन। 98 वर्षसम्म हिँडेको गरे खेर पनि त गएन नि, हो कि होइन?
हजुर हो।
ल